दिदी, पद्मा दिदी, खाना खान आउनु रे।
छोरी।
बा भाइ, लौ भाइ,
खाना।
तिमीले पनि खाए हुन्थ्यो, यो मलाई धेरै हुन्छ के रे, म खान सक्दिनँ यत्रो धेरै।
खानु त्यति त खानु।
खा खा बाबु। आया।
छोरी, खाना खाएर कुवामा पानी लिन जा है।
हुन्छ आमा। आमा, तपाईँले यो खानु है, म पानी लिन जान्छु कुवामा।
ए पद्मा, सन्चै छेस्?
हजुर। अँ, सन्चै छु त नि।
ठिकै छ यार। हिँड्न जाऊँ आज घाँस दाउरा गर्न।
नाइ, आज त जाँदिनँ, अर्को दिन जाउँला नि।
भोलि जान्छस् त पक्कै?
नगएको हो र? बरु अरू के छ भन्।
ठिकै छ यार। तेरो गाग्री पनि भरिसकिएछ।
बरु उठाइज। उजा।
कस्तो चिरिँदै चिरिँदैन। आमा, ओ आमा, पानी ल्याउनु त। आमा, भोलि दाउरा घाँस काट्न अलि टाढा जान्छु, अबेर हुन्छ है।
जहाँ गए पनि छिटै आइस के रे।
आमा, म आज दाउरा खोज्न जङ्गल जान्छु है।
दाउरा त बरु 10-12 दिनलाई पुग्ने थियो, बरु खर्च सकिन लागेको छ।
या आमा, जान्छु न।
भाइलाई लिएर जानु त।
या भाइ त कता गयो, म एक्लै जान्छु नि। हुन्छ आमा।
ल हुन्छ।
मैले कहाँ राखिएछ? ए
बिहे गरिस् भने यो बुहारीलाई दिइस् है यो चिनो।
हुन्छ आमा।
कति चल्न सकेको?
अलि छिटो हिँड्न। ल। हाँस्य मान्छेलाई चिलाएर कस्तो भएको छ।
हेर्नु पर्थ्यो के रे, चिलाउने हो कि बिलाउने हो भनेर त।
पद्मा सुन्न यार, तँलाई एउटा कुरा दिनु थियो, लिन्छस्?
भन्न। कस्तो कुरा?
पहिला स्वीकार्छस्?
के कुरा हो र त्यस्तो?
या पहिला भन्न स्वीकार्छस् कि नै?
ल हुन्छ।
त्यसो भए आँखा चाहिँ म गर्न त।
ल ल
यस।
भयो।
खै हात दे त। ल आँखा खोल। Bye bye.
By.
आया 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 आया।
छोरी
हजुर आमा।
पकाएर खाने खर्चै छैन, जा त गामतिर पैसा माग्न
कहाँ जाने आमा, कामतिर कसैले पैसै दिँदैनन्।
जा न माथितिर।
अम्मरकोमा आमा।
अँ हुन्छ,
ल त नि हुन्छ आमा।
चाँडै आइज है, फेरि पकाएर खुवाउनु पर्छ।
हस् आमा हुन्छ। अम्मर, अम्मर,
को हो?
म हो के आमा?
ए पद्मा हो?
हजुर आमा। अम्मर खै त आमा?
ए अमर त बिहानै गोठतिर गयो नि।
गोठतिर?
अँ
ए हो, म ल हुन्छ त नि, म गोठतिरै जान्छु है।
जा त नि।
हुन्छ आमा।
ल ल।
अम्मर,
ए पद्मा, फेरि किन आइस् त?
घरमा खर्च सकियो थियो।
उतै आमालाई भन्न त।
तैँले भन्दैन, मलाई त आमासँग डर लाग्छ।
आमा
के भयो?
केही भएन यसलाई अलिकति पिठो दिनु न, खर्च छैन भन्दैछ आज खाने पनि।
ए ल ल हुन्छ।
ए आमा, यसले केही पनि ल्याएको छैन।
ओइ
ए हातमा रित्तो हात आएको छ यहाँ, पोको पारेर ल्याइदिनु है।
ए ल ल हुन्छ।
ला पद्मा, होइन यसरी पैँचो गरेर कति दिन चल्छ? अब त तँ पनि यत्रो तरुनी जवान भइसकिस्, यसो दुई चार पैसा आम्दानी हुने गरेर काम खोजे हुन्थ्यो नि, काम गरे हुन्थ्यो नि।
यो गाउँमा कसैले नि कामै दिँदैन आमा। ल त अम्बर जान्छु है, घरमा कति बेला आउँछ भनेर कुरेर बस्या होलान्। हिजो बेलुका नि केही खर्च नभएर भोकै सुत्यो।
बस्न एकैछिन आमा, यसलाई र मलाई पनि बस्किनु न, यो पनि भोकै रहेछ।
ल ल हुन्छ।
भो पर्दैन आमा, यही पिठो लगेर घरमा सबैले सँगै खाने।
होइन अलिकति खाएर जान, अलिकति खाएर गए भइहाल्यो नि, पाकेको खाना।
त्यही त, म पनि उतै जाने हो कि बस। दाउरा काट्न जानु छ।
बरु तैँले खान, सँगै जाउला नि।
आमा पस्किनु त खाना। पद्मा जाम हिँड।
खाइसकिस्?
अँ ए पद्मा पर्खिन पर्खी। ए छोडेर हिँडिहाल्छु यार। आया
यदि मैले पनि यसरी नै पढ्न पाएको भए कति रमाइलो हुन्थ्यो होला।
पद्मा, पद्मा होइन के भयो?
नाइ, केही भएको छैन।
मैले तेरो कुरा सबै बुझ्छु यार। असाँच्चै तैँले 4 कक्षासम्म पढिस् होइन त पद्मा?
अँ हो, हामी अहिले बसेको घर छ नि, त्यो घर बनाउँदा बाबाले ऋण लिएको रे। त्यसको ब्याज दिन नसकेर बाबा साहुको घरमा काम गर्न बस्नुभयो। त्यसै बेला गोरुले हानेर बाबा अपाङ्ग हुनुभयो। त्यसपछि घरको सबै जिम्मेवारी मेरो काँधमा आयो। त्यसैले पढाइ छाडेको।
अझै पढ्न मन लाग्छ त?
लाग्छ नि।
हेर दल दाइ, यो त अति भयो। न त तिमीले सामा बुझाऊ न प्यास। यो घर आजै खाली चाहियो, नत्र पुलिस ल्याएर भए पनि खाली गराउँछु, बुझिस्?
काजी साहब त्यसो नगर्नुहोस्, त्यसो गरेर मेरो जान केटाकेटी जिउँदै मर्छन्, भोकै मर्छन्।
होइन, मलाई अझै खाली चाहियो, बुझिस्?
बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई, के गर्नु भएको? बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई।
होइन के गर्नुभएको तपाईँले यस्तो? यिनीहरूलाई एक छाक टार्न पनि धौधौ भएको छ, त्यसैमाथि तपाईँको यस्तो अत्याचार। समाएपछि फिर्ता गरिदिइहाल्छन् नि।
कहिले फिर्ता गरिदिन्छ? 10 वर्ष भयो, अब त अति भयो।
मेरो बिन्ती छ काजी साहब तपाईँलाई, अहिले गइदिनुहोस्, यिनीहरूलाई म सम्झाउँछु, तपाईँ घर आइदिनुहोस् प्लिज।
ल ठिक छ, अहिले म 2 महिनाको समय दिन्छु तँलाई। यदि 2 महिनामा यो घर खाली भएन भने तँलाई जे पनि गर्छु।
छोरी, बाबु, नरो बा नरो।
यो पद्माको जस्तो दुःख त शत्रुलाई पनि नपरोस्। बिचराको कर्म के गर्ने। आमा, ए आमा,
होइन, के भयो बाबु?
के हुनु र? पद्माको कर्म पनि के साह्रो त्यस्तो, आज पनि खैलै बैले भो।
होइन, के भएछ र कसले के भनेछ र?
अरू के हुने हो र? त्यही भक्ते काजी मान्छे भन्ने के त नि।
ए पहिलेको त्यो पुरानो व्यवहार, बिचरा दले दाइ तिनीहरूको काम गर्दा गर्दा सुतेको सुतै हुनु पर्यो। उपचार गरिदिएको भए अहिलेसम्म यो दिन देख्नै पर्ने थिएन, उहिले निको भइसक्थ्यो।
दुनियाँ यस्तै छ आमा, धन हुनेसँग मन हुन्न, मन हुनेसँग धन हुन्न, यार्ने त नि।
आमा, भाइ कहाँ गएर अझै पनि आएन त?
बिहानै निस्किएको के रे, काम उन्टेको, अहिले खाने बेला त आउला नि।
बिरामी मान्छे नबोल्नु भनेको सुन्नुहुन्न है तपाईँले।
म चाँडै मर्छु अनि चुप्प लाएर बसौँला नि।
यो बाबा पनि हुने नहुने बोल्नुहुन्छ। ऊ आयो। कहाँ गएको थिइस्? भोक लाग्दैन र डुल्न जान्छस्?
मलाई भोक लागेर के गर्ने, यो घरमा खानेकुरा केही हुन्न।
त्यही भएर गामतिर घिच्न गएको थिइस्? हे भगवान, कुन जुनीको पाप लागि हो कुन्नी। पाक्यो आमा? ला, डुलेको डुले गर्छ, लाउनु बा बिस्तारै। आमा, म बाको उपचारको लागि पैसाको जोगाउन गामतिर जान्छु, कसैले पत्ताइ पो हाल्छ कि।
है
यो गाउँमा यसको सन्तानलाई देख्दा साइतै पर्दैन, त्यही भएर त यसको सन्तानलाई गाउँबाट निकाल्न खोजिरहेछ नि त। त्यही त नि, बोक्सीको सन्तान। जाम केटा।
आमा, मलाई अलिकति पिठो चाहिएको थियो, छ र?
आएन।
कति ढिला गरेको हो यो पद्माले, रात परिसक्यो अझै आइन।
आमा मलाई भोक लागिसक्यो के।
पर्खिन बाबु एकछिन। छोरी पिठो ल्याइस्।
हे भगवान, यस्तो दिन पनि आउँदो रहेछ।
आमा, आमा,
ओइ ए पद्मा, के कति कामले आइस?
अमर खै र आमा?
के काम थियो र मसँग भने पनि त हुन्छ नि।
के कुरा गर्नु आमा, हाम्रो बालाई
के भयो र बाबालाई फेरि?
हेर्न अमर, बाबालाई बिमारले झन् च्यापेको छ। तर बाबाले मलाई दुःख हुन्छ भनेर केही पनि नभए जस्तो बहाना गर्नुहुन्छ।
ल किन बहाना बनाउनु पर्यो र? आफ्नो बाबालाई शङ्का नगर पद्मा।
शङ्का होइन अमर, बाबालाई थाहा छ हामीलाई छाक टार्न पनि धाउ धाउ छ भनेर। बुझेको छु मैले बाबाको छटपटी। त्यसैले तपाईँहरूले केही पैसा काम चलाइदिनुहुन्छ कि भनेर आएको।
क्या नि त नि पद्मा, पहिला त हामी पनि हुने खाने नै थियौँ, अहिले त अमरको बाबा बितेपछि हामी पनि एकदम दुःख पाउने नै छौँ। तेरो समस्या टार्न पनि त्यस्तै छ हामीलाई।
यो गाउँका मान्छेहरूले तिमीहरूलाई वरिपरि देख्नै रुचाउँदैनन्। सहयोगको त के कुरा र यार।
हो, तिमीहरू सानै थियौ पद्मा, तेरो आमालाई गाउँलेहरूले बोक्सीको आरोप लगाएर गाउँ निकाला समेत गर्न खोजे। त्यति बेला यसको बाबाले बोक्सी भन्न हुन्न भनेर के भन्नुभएको थियो, त्यो सबै झुटो हो भनेर भन्नुभएको, त्यही भएर गाउँलेले हामीलाई समेत एक्लो पारे।
हो, गाउँमा कतिपटक आटो पिठो पैसा माग्न जाँदा नि कसैले नि दिएन।
अहिले जा घरतिर, केही सोध्छु मैले।
बरु खानी खर्च छ कि छैन अहिले पद्मा?
आमा, दुई छाक पुग्ने जति यसलाई पिठो दिएर पठाउनु त।
ल ल पद्मा, यति छ, लगेर सबैजनालाई खुवाइ।
बोबो आमा पर्दैन, तपाईँहरूलाई मात्र कति दुःख दिनु। बरु अहिले मलाई अन्न भन्दा नि पैसाको खाँचो छ।
नकराई, तँलाई यो गाउँमा ऐसो पैसो चलाउने हामी मात्रै त हो नि। पहिला पनि तेरो बाबाआमा यहीँ आउनुहुन्थ्यो, हामीसँग जे हुन्थ्यो त्यही दिन्थ्यौँ। तर अहिले पो बुबा बितेर यति धेरै दुःख परेको छ।
अमर, पैसाको जोचाइ जसरी नि गरिदिनु है।
आइज बुढी।
खर्च त पाइएन।
छोड्के पोखाइदियो,
ओए क्या नहान्छेस् बिचरा भाइलाई?
बल्ल बल्ल मागेर ल्याएको पिठो त्यही पनि जम्मै पोखाइदियो। अनि त्यसलाई नहाने कसलाई हाने त नि?
छोरी, मेरो पिर नगर बा, म डाँडा माथिको घाम हुँ, जति बेला पनि डुब्न सक्छु। आमालाई पनि बुढेसकाल लाग्यो, हिँडडुल गर्न सक्दिने, बाबु पनि सानै छ। छोरी तैँले बेसमारी दुःख पाइस् बा।
छोरी, बरु म बजारमा भाँडा माझ्न जान्छु।
पर्दैन आमा, म तपाईँहरूलाई सधैँ खुसी राख्नेछु।
बाजे, अलिकति पैसा छ र?
हजुर। छैन।
पैसै छैन, पैसै नभएपछि के गर्नु बाबु, गाह्रो नमान्नु है।
अमर भाइ। ए अमर भाइ तिमी सन्चै छौ?
हजुर हजुर, सन्चै छु। आउँदै हुनुहुन्छ?
अँ आउँदै।
धेरैमा देखिनुभयो त।
अँ 2 वर्षमा आइपुग्यो,
कति बस्नुहुन्छ दिदी?
1 महिना जति बस्छु होला।
ए, लामो समयसम्म पो बस्नुहुँदो रहेछ है।
अँ बरु भाइलाई केही चिन्ता परे जस्तो छ नि।
खासै त्यस्तो त केही होइन, अलिकति पैसा चाहिएर गाउँभरि डुले, कहीँ पाइएन।
लौ के भनेको भाइले, असमी उठाउने होला नि, मजाक गर्छन् भाइले नि।
होइन दिदी, कहाँ मजाक गर्नु, साँच्चीकै हो के?
ए त्यसो भए बाबालाई पठाउनु पर्थ्यो नि।
बाबा बाबा त बित्नुभयो नि।
हँ?
कसरी, कहिले?
1.5 वर्ष जति भयो,
त्यही हुन्छ टाढा बिहे गर्दा, माफ गर्नु ल। बरु कति पैसा चाहिएको र भाइलाई?
जम्मा 5000 भयो हुन्थ्यो।
ए म फर्किँदा दिन्छौ?
हुन्छ नि दिदी, बरु एक महिना बस्नुहुन्छ है?
अँ बस्छु एक महिना।
हुन्छ दिदी,
अँ बरु यो पैसा के कामको लागि ल्याएको म पछि भन्छु ल।
भइहाल्छ दिदी, धन्यवाद दिदी।
एक महिनामा जसरी नि दिनु है यो पैसा।
हुन्छ दिदी। कस्तो गुण गर्नुभयो यार यो दिदीले। आमा,
म यता छु छोरा,
ए हो र, खाना पाक्यो आमा?
पर्खे है एकछिन। एका बिहानै कहाँ गएको थिइस् र?
कस्तो धुवा भएको त नि, गामतिर घुम्न गएको थिएँ,
ए अनि खाना नि खाना।
खा छैन।
ल ला त नि, हात धोएर आइज खाना खान।
आमा, भोलि मलाई खाना नपकाउनु है,
किन कहाँ जान्छस् र?
भोलि बिहानै पद्माको घरमा जाने काम छ के। ए आमा, अलि साह्रै चापेको भए कि डाक्टर कहाँतिर जाने र?
हो पर्दैन बाबु, जडीबुटी औषधिहरू खाइराखेको छु, निको होला नि।
यसो पानी खानु त उठेर। आमा, अब म खाना पकाउँछु, सँगै खाउँला।
खोइ बाबु, भित्र पिठो सिठो सकिएको छ, बरु मकै कोदो पिसेर खाइस् है।
सुत्नु आमा।
बुढा,
आए
मैले हजुरलाई केही पनि गर्न सकिनँ।
आया बुढी, म अब धेरै बाँच्दिनँ होला।
यस्तो अशुभ नबोल्नु।
बाबा, कस्तो छ तपाईँलाई अहिले?
सास फेर्न पनि धौ धौ भएको छ बाबु। म अब धेरै बाँच्दिनँ होला बाबु, म मर्छु क्या।
पिर नगर्नुहोस् बाबा, अनि पद्मा नि आमा,
कहाँ गई कहाँ गई, अहिलेसम्म घर आएकै छैन। बुढालाई साह्रै चापे। यसो दुःख परेको बेलामा साथ दिने कोही भएनन् बाबु।
पिर नगरोस् आमा, म केही न केही उपाय त लगाउँछु।
बाबु, मलाई असाध्यै पिसाबले च्यापियो छ, त्यहाँसम्म पुऱ्याइदेऊ बाबु।
हिँड्नु पिसाब फेर्न जाउँ त नि।
हे भगवान, मलाई किन लान्नौ छिटो यो पाप र हत्ते। आया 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 आया।
छोरी,
हजुर आमा।
पकाएर खाने खर्चै छैन, जा त गामतिर पैसा माग्न
कहाँ जाने आमा, कामतिर कसैले पैसै दिँदैनन्।
जा न माथितिर।
अम्मरकोमा आमा।
अँ हुन्छ,
ल त नि हुन्छ आमा।
चाँडै आइज, फेरि पकाएर खुवाउनु पर्छ।
हस् आमा हुन्छ। अम्मर, अम्मर,
को हो?
म हो के आमा?
ए पद्मा हो?
हजुर आमा। अम्मर खै त आमा?
ए अमर त बिहानै गोठतिर गयो नि।
गोठतिर?
अँ
ए हो, म ल हुन्छ त नि, म गोठतिरै जान्छु है।
जा त नि।
हुन्छ आमा।
ला ला।
अम्मर,
ए पद्मा, फेरि किन आइस् त?
घरमा खर्च सकियो थियो।
उतै आमालाई भन्न त।
तैँले भन्दैन, मलाई त आमासँग डर लाग्छ।
आमा,
के भयो?
केही भएन यसलाई अलिकति पिठो दिनु न, खर्च छैन भन्दैछ आज खाने पनि।
ए ल ल हुन्छ।
ए आमा, यसले केही पनि ल्याएको छैन।
ओइ
ए हातमा रित्तो हात आएको छ यहाँ, पोको पारेर ल्याइदिनु है।
ए ल ल हुन्छ। ल पद्मा, होइन यसरी पैँचो गरेर कति दिन चल्छ? अब त तँ पनि यत्रो तरुनी जवान भइसकिस्, यसो दुई चार पैसा आम्दानी हुने गरेर काम खोजे हुन्थ्यो नि, काम गरे हुन्थ्यो नि।
यो गाउँमा कसैले नि कामै दिँदैन आमा। ल त अम्मर जान्छु है, घरमा कति बेला आउँछ भनेर कुरेर बस्या होलान्। हिजो बेलुका नि केही खर्च नभएर भोकै सुत्यो।
बस्न एकैछिन आमा, यसलाई र मलाई पनि बस्किनु न, यो पनि भोकै रहेछ।
ल ल हुन्छ।
भो पर्दैन आमा, यही पिठो लगेर घरमा सबैले सँगै खाने।
होइन अलिकति खाएर जान, अलिकति खाएर गए भइहाल्यो नि, पाकेको खाना।
त्यही त, म पनि उतै जाने हो कि बस, दाउरा काट्न जानु छ।
बरु तैँले खान, सँगै जाउला नि।
आमा पस्किनु त खाना। पद्मा जाम हिँड।
खाइसकिस्?
अँ ए पद्मा, पर्खिन पर्खी। ए छोडेर हिँडिहाल्छ यार। आया।
यदि मैले पनि यसरी नै पढ्न पाएको भए कति रमाइलो हुन्थ्यो होला।
पद्मा, पद्मा, होइन के भयो?
नाइ, केही भएको छैन।
मैले तेरो कुरा सबै बुझ्छु यार। असाध्यै तैँले 4 कक्षासम्म पढिस् होइन त पद्मा?
अँ हो, हामी अहिले बसेको घर छ नि, त्यो घर बनाउँदा बाबाले ऋण लिएको रे। त्यसको ब्याज दिन नसकेर बाबा साहुको घरमा काम गर्न बस्नुभयो। त्यसै बेला गोरुले हानेर बाबा अपाङ्ग हुनुभयो। त्यसपछि घरको सबै जिम्मेवारी मेरो काँधमा आयो। त्यसैले पढाइ छाडेको।
अझै पढ्न मन लाग्छ त?
लाग्छ नि।
हेर दल दाइ, यो त अति भयो। न त तिमीले सामा बुझाऊ न प्यास। यो घर आजै खाली चाहियो, नत्र पुलिस ल्याएर भए पनि खाली गराउँछु, बुझिस्?
काजी साहब त्यसो नगर्नुहोस्, त्यसो गरेर मेरो जान केटाकेटी जिउँदै मर्छन्, भोकै मर्छन्।
होइन, मलाई अझै खाली चाहियो, बुझिस्?
बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई, के गर्नु भएको? बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई।
होइन, के गर्नुभएको तपाईँले यस्तो? यिनीहरूलाई एक छाक टार्न पनि धौधौ भएको छ, त्यसैमाथि तपाईँको यस्तो अत्याचार। समय आएपछि फिर्ता गरिदिइहाल्छन् नि।
कहिले फिर्ता गरिदिन्छ? 10 वर्ष भयो, अब त अति भयो।
मेरो बिन्ती छ काजी साहब तपाईँलाई, अहिले गइदिनुहोस्, यिनीहरूलाई म सम्झाउँछु, तपाईँ घर आइदिनुहोस् प्लिज।
ल ठिक छ, अहिले म 2 महिनाको समय दिन्छु तँलाई। यदि 2 महिनामा यो घर खाली भएन भने तँलाई जे पनि गर्छु।
छोरी, बाबु नरो बा नरो।
यो पद्माको जस्तो दुःख त शत्रुलाई पनि नपरोस्। बिचराको कर्म के गर्ने। आमा, ए आमा,
होइन के भयो बाबु?
के हुनु र? पद्माको कर्म पनि के साह्रो त्यस्तो, आज पनि खैलै बैले भयो।
होइन के भएछ र, कसले के भनेछ र?
अरू के हुने हो र? त्यही भक्ते काजी मान्छे भन्ने के त नि।
ए पहिलेको त्यो पुरानो व्यवहार, बिचरा दले दाइ तिनीहरूको काम गर्दा गर्दा सुतेको सुतै हुनु पर्यो। उपचार गरिदिएको भए अहिलेसम्म यो दिन देख्नै पर्ने थिएन, उहिले निको भइसक्थ्यो।
दुनियाँ यस्तै छ आमा, धन हुनेसँग मन हुन्न, मन हुनेसँग धन हुन्न, यार्ने त नि।
कहाँ गएर अझै पनि आएन त।
बिहानै निस्किएको के रे, काम उन्टेको, अहिले खाने बेला त आउला नि।
बिरामी मान्छे नबोल्नु भनेको सुन्नुहुन्न है तपाईँले।
म चाँडै मर्छु अनि चुप्प लाएर बसौँला नि।
यो बाबा पनि हुने नहुने बोल्नुहुन्छ। ऊ आयो। कहाँ गएको थिइस्? भोक लाग्दैन र डुल्न जान्छस्?
मलाई भोक लागेर के गर्ने, यो घरमा खानेकुरा केही हुन्न।
त्यही भएर गामतिर घिच्न गएको थिइस्? हे भगवान, कुन जुनीको पाप लागि हो कुन्नी। पाक्यो आमा? ला, डुलेको डुले गर्छ, लाउनु बा बिस्तारै। आमा, म बाको उपचारको लागि पैसाको जोगाउन गामतिर जान्छु, कसैले पत्ताइ पो हाल्छ कि।
है।
यो गाउँमा यसको सन्तानलाई देख्दा साइतै पर्दैन। त्यही भएर त यसको सन्तानलाई गाउँबाट निकाल्न खोजिरहेछन् त। त्यही त नि, बोक्सीको सन्तान। जाम केटा।
आमा, मलाई अलिकति पिठो चाहिएको थियो, छ र?
आएन। कति ढिला गरेको हो यो पद्माले, रात परिसक्यो अझै आइन।
आमा मलाई भोक लागिसक्यो के।
पर्खिन बाबु एकछिन। छोरी पिठो ल्याइस्।
हे भगवान, यस्तो दिन पनि आउँदो रहेछ।
आमा, आमा,
ओइ ए पद्मा, के कति कामले आइस?
अमर खै र आमा?
के काम थियो र मसँग भने पनि त हुन्छ नि।
के कुरा गर्नु आमा, हाम्रो बालाई
के भयो र बाबालाई फेरि?
हेर्न अमर, बाबालाई बिमारले झन् च्यापेको छ। तर बाबाले मलाई दुःख हुन्छ भनेर केही पनि नभए जस्तो बहाना गर्नुहुन्छ।
ल किन बहाना बनाउनु पर्यो र? आफ्नो बाबालाई शङ्का नगर पद्मा।
शङ्का होइन अमर, बाबालाई थाहा छ हामीलाई छाक्टार्न पनि धाउधाउ छ भनेर। बुझेको छु मैले बाबाको छटपटी। त्यसैले तपाईँहरूले केही पैसा काम चलाइदिनुहुन्छ कि भनेर आएको।
के नि त नि पद्मा, पहिला त हामी पनि हुने खाने नै थियौँ, अहिले त अमरको बाबा बितेपछि हामी पनि एकदम दुःख पाउने नै छौँ। तेरो समस्या टार्न पनि त्यस्तै छ हामीलाई।
यो गाउँका मान्छेहरूले तिमीहरूलाई वरिपरि देख्नै रुचाउँदैनन्।
सहयोगको त के कुरा र यार।
हो, तिमीहरू सानै थियौ पदमा, तेरो आमालाई गाउँलेहरूले बोक्सीको आरोप लगाएर गाउँ निकाला समेत गर्न खोजे। त्यति बेला यसको बाबाले बोक्सी भन्न हुन्न भनेर के भन्नुभएको थियो, त्यो सबै झुटो हो भनेर भन्नुभएको। त्यही भएर गाउँलेले हामीलाई समेत एक्लो पारे।
हो, गाउँमा कतिपटक आटो पिठो पैसा माग्न जाँदा नि कसैले नि दिएन।
अहिले जा घरतिर, केही सोध्छु मैले।
बरु खाने खर्च छ कि छैन अहिले पदमा?
आमा, दुई छाक पुग्ने जति यसलाई पिठो दिएर पठाउनु त।
ल ल पदमा, यति छ, लगेर सबैजनालाई खुवाइ।
बोबो आमा पर्दैन, तपाईँहरूलाई मात्र कति दुःख दिनु। बरु अहिले मलाई अन्न भन्दा नि पैसाको खाँचो छ।
नकराई, तँलाई यो गाउँमा ऐसो पैसो चलाउने हामी मात्रै त हो नि। पहिला पनि तेरो बाबाआमा यहीँ आउनुहुन्थ्यो, हामीसँग जे हुन्थ्यो त्यही दिन्थ्यौँ। तर अहिले पो बुबा बितेर यति धेरै दुःख परेको छ।
अमर, पैसाको जोचाइ जसरी नि गरिदिनु है।
आइज बुढी।
खर्च त पाइएन।
छोड्के पोखाइदियो।
ओए क्या नहान्छस् बिचरा भाइलाई?
बल्ल बल्ल मागेर ल्याएको पिठो त्यही पनि जम्मै पोखाइदियो। अनि त्यसलाई नहाने कसलाई हाने त नि?
छोरी, मेरो पिर नगर बा, म डाँडा माथिको घाम हुँ, जति बेला पनि डुब्न सक्छु। आमालाई पनि बुढेसकाल लाग्यो, हिँडडुल गर्न सक्दिनँ, बाबु पनि सानै छ। छोरी तैँले बेसमारी दुःख पाइस् बा।
छोरी, बरु म बजारमा भाँडा माझ्न जान्छु।
पर्दैन आमा, म तपाईँहरूलाई सधैँ खुसी राख्नेछु।
आया। आया।
बाजे।
हजुर।
अलिकति पैसा छ र?
छैन।
पैसै छैन, पैसै नभएपछि के गर्नु बाबु, गाह्रो नमान्नु है।
अमर भाइ। ए अमर भाइ तिमी सन्चै छौ?
हजुर हजुर सन्चै छु। आउँदै हुनुहुन्छ?
अँ आउँदै।
धेरैमा देखिनु भयो त।
अँ 2 वर्षमा आइपुग्यो।
कति बस्नुहुन्छ दिदी?
1 महिना जति बस्छु होला।
ए लामो समयसम्म पो बस्नुहुँदो रहेछ है।
अँ बरु भाइलाई केही चिन्ता परे जस्तो छ नि।
खासै त्यस्तो त केही होइन, अलिकति पैसा चाहिएर गाउँभरि डुले, कहीँ पाइएन।
लौ के भनेको भाइले, असमी उठाउने होला नि, मजाक गर्छन् भाइले नि।
होइन दिदी, कहाँ मजाक गर्नु, साँच्चीकै हो के?
ए त्यसो भए बाबालाई पठाउनु पर्थ्यो नि।
बाबा? बाबा त बित्नु भयो नि,
हँ कसरी कहिले?
1.5 वर्ष जति भयो।
त्यही हुन्छ टाढा बिहे गर्दा, माफ गर्नु ल। बरु कति पैसा चाहिएको र भाइलाई?
जम्मा 5000 भयो हुन्थ्यो।
ए म फर्किँदा दिन्छौ?
हुन्छ नि दिदी, बरु एक महिना बस्नुहुन्छ है?
अँ बस्छु 1 महिना।
हुन्छ दिदी,
अँ बरु यो पैसा के कामको लागि ल्याएको म पछि भन्छु ल।
भइहाल्छ दिदी। धन्यवाद दिदी।
1 महिनामा जसरी नि दिनु है यो पैसा।
हुन्छ दिदी। कस्तो गुण गर्नुभयो यार यो दिदीले। आमा।
म यता छु छोरा,
ए हो र, खाना पाक्यो आमा?
पर्खे है एकछिन। एका बिहानै कहाँ गएको थिइस् र?
कस्तो धुवा भएको त नि, गामतिर घुम्न गएको थिएँ,
ए अनि खाना नि खाना।
खा छैन।
ल ला त नि हात धोएर आइज खाना खान।
आमा भोलि मलाई खाना पकाउनु है,
किन कहाँ जान्छस् र?
भोलि बिहानै पद्माको घरमा जाने काम छ के। अलि छिटो हिँड्न। ल। हाँस्य मान्छेलाई चिलाएर कस्तो भएको छ।
हेर्नु पर्थ्यो के रे, चिलाउने हो कि बिलाउने हो भनेर त।
पद्मा सुन्न यार, तँलाई एउटा कुरा दिनु थियो, लिन्छस्?
भन्न, कस्तो कुरा?
पहिला स्वीकार्छस्?
के कुरा हो र त्यस्तो?
या पहिला भन्न स्वीकार्छस् कि नै?
ल हुन्छ।
त्यसो भए आँखा चाहिँ म गर्न त।
ल ल
यस
भयो,
खै हात दे त। ल आँखा खोल। Bye bye.
By.
आया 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 आया।
छोरी
हजुर आमा।
पकाएर खाने खर्चै छैन, जा त गामतिर पैसा माग्न
कहाँ जाने आमा, कामतिर कसैले पैसै दिँदैनन्।
जा न माथितिर।
अम्मरकोमा आमा।
अँ हुन्छ,
ल त नि हुन्छ आमा।
चाँडै आइज है, फेरि पकाएर खुवाउनु पर्छ।
हस् आमा हुन्छ। अम्मर, अम्मर,
को हो?
म हो के आमा?
ए पद्मा हो?
हजुर आमा। अम्मर खै त आमा?
ए अमर त बिहानै गोठतिर गयो नि।
गोठतिर?
अँ
ए हो, म ल हुन्छ त नि, म गोठतिरै जान्छु है।
जा त नि।
हुन्छ आमा।
ल ल।
अम्मर,
ए पद्मा फेरि किन आइस् त?
घरमा खर्च सकियो थियो।
उतै आमालाई भन्न त।
तैँले भन्दैन, मलाई त आमासँग डर लाग्छ।
आमा
के भयो?
केही भएन, यसलाई अलिकति पिठो दिनु न, खर्च छैन भन्दैछ आज खाने पनि।
ए ल ल हुन्छ।
ए आमा यसले केही पनि ल्याएको छैन।
ओइ
ए हातमा रित्तो हात आएको छ यहाँ, पोको पारेर ल्याइदिनु है।
ए ल ल हुन्छ। ल पद्मा, होइन यसरी पैँचो गरेर कति दिन चल्छ? अब त तँ पनि यत्रो तरुनी जवान भइसकिस्, यसो दुई चार पैसा आम्दानी हुने गरेर काम खोजे हुन्थ्यो नि, काम गरे हुन्थ्यो नि।
यो गाउँमा कसैले नि कामै दिँदैन आमा। ल त अम्मर जान्छु है, घरमा कति बेला आउँछ भनेर कुरेर बस्या होलान्। हिजो बेलुका नि केही खर्च नभएर भोकै सुत्यो।
बस्न एकैछिन आमा, यसलाई र मलाई पनि बस्किनु न, यो पनि भोकै रहेछ।
ल ल हुन्छ।
भो पर्दैन आमा, यही पिठो लगेर घरमा सबैले सँगै खाने।
होइन अलिकति खाएर जान, अलिकति खाएर गए भइहाल्यो नि, पाकेको खाना।
त्यही त, म पनि उतै जाने हो कि बस, दाउरा काट्न जानु छ।
बरु तैँले खान, सँगै जाउला नि।
आमा पस्किनु त खाना। पद्मा जाम हिँड।
खाइसकिस्?
अँ ए पद्मा, पर्खिन पर्खी। ए छोडेर हिँडिहाल्छु यार। आया।
यदि मैले पनि यसरी नै पढ्न पाएको भए कति रमाइलो हुन्थ्यो होला।
पद्मा, पद्मा, होइन के भयो?
नाइ, केही भएको छैन।
मैले तेरो कुरा सबै बुझ्छु यार। असाध्यै तैँले 4 कक्षासम्म पढिस् होइन त पद्मा?
अँ हो, हामी अहिले बसेको घर छ नि, त्यो घर बनाउँदा बाबाले ऋण लिएको रे। त्यसको ब्याज दिन नसकेर बाबा साहुको घरमा काम गर्न बस्नुभयो। त्यसै बेला गोरुले हानेर बाबा अपाङ्ग हुनुभयो। त्यसपछि घरको सबै जिम्मेवारी मेरो काँधमा आयो। त्यसैले पढाइ छाडेको।
अझै पढ्न मन लाग्छ त?
लाग्छ नि।
हेर दल दाइ, यो त अति भयो। न त तिमीले सामा बुझाऊ न प्यास। यो घर आजै खाली चाहियो, नत्र पुलिस ल्याएर भए पनि खाली गराउँछु, बुझिस्?
काजी साहब त्यसो नगर्नुहोस्, त्यसो गरेर मेरो जान केटाकेटी जिउँदै मर्छन्, भोकै मर्छन्।
होइन, मलाई अझै खाली चाहियो, बुझिस्?
बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई, के गर्नु भएको? बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई।
होइन के गर्नुभएको तपाईँले यस्तो? यिनीहरूलाई एक छाक टार्न पनि धौधौ भएको छ, त्यसैमाथि तपाईँको यस्तो अत्याचार। समय आएपछि फिर्ता गरिदिइहाल्छन् नि।
कहिले फिर्ता गरिदिन्छ? 10 वर्ष भयो, अब त अति भयो।
मेरो बिन्ती छ काजी साहब तपाईँलाई, अहिले गइदिनुहोस्, यिनीहरूलाई म सम्झाउँछु, तपाईँ घर आइदिनुहोस् प्लिज।
ल ठिक छ, अहिले म 2 महिनाको समय दिन्छु तँलाई। यदि 2 महिनामा यो घर खाली भएन भने तँलाई जे पनि गर्छु।
छोरी, बाबु नरो बा नरो।
यो पद्माको जस्तो दुःख त शत्रुलाई पनि नपरोस्। बिचराको कर्म के गर्ने। आमा, ए आमा,
होइन के भयो बाबु?
के हुनु र पद्माको कर्म पनि के साह्रो त्यस्तो, आज पनि खैलै बैले भयो।
होइन के भएछ र कसले के भनेछ र?
अरू के हुने हो र, त्यही भक्ते काजी मान्छे भन्ने के त नि।
ए पहिलेको त्यो पुरानो व्यवहार, बिचरा दले दाइ तिनीहरूको काम गर्दा गर्दा सुतेको सुतै हुनु पर्यो। उपचार गरिदिएको भए अहिलेसम्म यो दिन देख्नै पर्ने थिएन, उहिले निको भइसक्थ्यो।
दुनियाँ यस्तै छ आमा, धन हुनेसँग मन हुन्न, मन हुनेसँग धन हुन्न, यार्ने त नि।
आमा, भाइ कहाँ गएर अझै पनि आएर त?
बिहानै निस्किएको के रे, काम उन्टेको, अहिले खाने बेला त आउला नि।
बिरामी मान्छे नबोल्नु भनेको सुन्नुहुन्न है तपाईँले।
म चाँडै मर्छु अनि चुप्प लाएर बसौँला नि।
यो बाबा पनि हुने नहुने बोल्नुहुन्छ। ऊ आयो। कहाँ गएको थिइस्? भोक लाग्दैन र डुल्न जान्छस्?
मलाई भोक लागेर के गर्ने, यो घरमा खानेकुरा केही हुन्न।
त्यही भएर गामतिर घिच्न गएको थिइस्? हे भगवान, कुन जुनीको पाप लागि हो कुन्नी। पाक्यो आमा? ला, डुलेको डुले गर्छ, लाउनु बा बिस्तारै। आमा, म बाको उपचारको लागि पैसाको जोगाउन गामतिर जान्छु, कसैले पत्ताइ पो हाल्छ कि।
है।
यो गाउँमा यसको सन्तानलाई देख्दा साइतै पर्दैन, त्यही भएर त यसको सन्तानलाई गाउँबाट निकाल्न खोजिरहेछ नि त। त्यही त नि, बोक्सीको सन्तान। जाम केटा।
आमा, मलाई अलिकति पिठो चाहिएको थियो, छ र?
आएन।
कति ढिला गरेको हो यो पद्माले, रात परिसक्यो अझै आइन।
आमा मलाई भोक लागिसक्यो के।
पर्खिन बाबु एकछिन। छोरी पिठो ल्याइस्।
हे भगवान, यस्तो दिन पनि आउँदो रहेछ।
आमा, आमा,
ओइ ए पद्मा, के कति कामले आइस?
अमर खै र आमा?
के काम थियो र मसँग भने पनि त हुन्छ नि।
के कुरा गर्नु आमा, हाम्रो बालाई
के भयो र बाबालाई फेरि?
हेर्न अमर, बाबालाई बिमारले झन् च्यापेको छ। तर बाबाले मलाई दुःख हुन्छ भनेर केही पनि नभए जस्तो बहाना गर्नुहुन्छ।
ल किन बहाना बनाउनु पर्यो र? आफ्नो बाबालाई शङ्का नगर पद्मा।
शङ्का होइन अमर, बाबालाई थाहा छ हामीलाई छाक टार्न पनि धाउ धाउ छ भनेर। बुझेको छु मैले बाबाको छटपटी। त्यसैले तपाईँहरूले केही पैसा काम चलाइदिनुहुन्छ कि भनेर आएको।
क्या नि त नि पद्मा, पहिला त हामी पनि हुने खाने नै थियौँ, अहिले त अमरको बाबा बितेपछि हामी पनि एकदम दुःख पाउने नै छौँ। तेरो समस्या टार्न पनि त्यस्तै छ हामीलाई।
यो गाउँका मान्छेहरूले तिमीहरूलाई वरिपरि देख्नै रुचाउँदैनन्। सहयोगको त के कुरा र यार।
हो, तिमीहरू सानै थियौ पद्मा, तेरो आमालाई गाउँलेहरूले बोक्सीको आरोप लगाएर गाउँ निकाला समेत गर्न खोजे। त्यति बेला यसको बाबाले बोक्सी भन्न हुन्न भनेर के भन्नुभएको थियो, त्यो सबै झुटो हो भनेर भन्नुभएको। त्यही भएर गाउँलेले हामीलाई समेत एक्लो पारे।
हो, गाउँमा कतिपटक आटो पिठो पैसा माग्न जाँदा नि कसैले नि दिएन।
अहिले जा घरतिर, केही सोध्छु मैले।
बरु खाने खर्च छ कि छैन अहिले पद्मा?
आमा, दुई छाक पुग्ने जति यसलाई पिठो दिएर पठाउनु त।
ल ल पद्मा, यति छ, लगेर सबैजनालाई खुवाइ।
बाबु आमा पर्दैन, तपाईँहरूलाई मात्र कति दुःख दिनु। बरु अहिले मलाई अन्न भन्दा नि पैसाको खाँचो छ।
नकराई, तँलाई यो गाउँमा ऐसो पैसो चलाउने हामी मात्रै त हो नि। पहिला पनि तेरो बाबाआमा यहीँ आउनुहुन्थ्यो, हामीसँग जे हुन्थ्यो त्यही दिन्थ्यौँ। तर अहिले पो बुबा बितेर यति धेरै दुःख परेको छ।
अमर, पैसाको जोचाइ जसरी नि गरिदिनु है।
आइज बुढी।
खर्च त पाइएन।
छोड्के पोखाइदियो,
ओए क्या नहान्छेस् बिचरा भाइलाई?
बल्ल बल्ल मागेर ल्याएको पिठो त्यही पनि जम्मै पोखाइदियो। अनि त्यसलाई नहाने कसलाई हाने त नि?
छोरी, मेरो पिर नगर बा, म डाँडा माथिको घाम हुँ, जति बेला पनि डुब्न सक्छु। आमालाई पनि बुढेसकाल लाग्यो, हिँडडुल गर्न सक्दिनँ, बाबु पनि सानै छ। छोरी तैँले बेसमारी दुःख पाइस् बा।
छोरी, बरु म बजारमा भाँडा माझ्न जान्छु।
पर्दैन आमा, म तपाईँहरूलाई सधैँ खुसी राख्नेछु।
बाजे।
हजुर।
अलिकति पैसा छ र?
छैन।
पैसै छैन, पैसै नभएपछि के गर्नु बाबु, गाह्रो नमान्नु है।
अमर भाइ। ए अमर भाइ तिमी सन्चै छौ?
हजुर हजुर सन्चै छु। आउँदै हुनुहुन्छ?
अँ आउँदै।
धेरैमा देखिनु भयो त।
अँ 2 वर्षमा आइपुग्यो।
कति बस्नुहुन्छ दिदी?
1 महिना जति बस्छु होला।
ए लामो समयसम्म पो बस्नुहुँदो रहेछ है।
अँ बरु भाइलाई केही चिन्ता परे जस्तो छ नि।
खासै त्यस्तो त केही होइन, अलिकति पैसा चाहिएर गाउँभरि डुले, कहीँ पाइएन।
लौ के भनेको भाइले, असमी उठाउने होला नि, मजाक गर्छन् भाइले नि।
होइन दिदी, कहाँ मजाक गर्नु, साँच्चीकै हो के?
ए त्यसो भए बाबालाई पठाउनु पर्थ्यो नि।
बाबा बाबा त बित्नु भयो नि,
हँ कसरी कहिले?
1.5 वर्ष जति भयो।
त्यही हुन्छ टाढा बिहे गर्दा, माफ गर्नु ल। बरु कति पैसा चाहिएको र भाइलाई?
जम्मा 5000 भयो हुन्थ्यो।
ए म फर्किँदा दिन्छौ?
हुन्छ नि दिदी, बरु एक महिना बस्नुहुन्छ है?
अँ बस्छु 1 महिना।
हुन्छ दिदी,
अँ बरु यो पैसा के कामको लागि ल्याएको म पछि भन्छु ल।
भइहाल्छ दिदी। धन्यवाद दिदी।
1 महिनामा जसरी नि दिनु है यो पैसा।
हुन्छ दिदी। कस्तो गुण गर्नुभयो अरे यो दिदीले। आमा
म यता छु छोरा,
ए हो र, खाना पाक्यो आमा?
पर्खे है एकछिन। एका बिहानै कहाँ गएको थिइस् र?
कस्तो धुवा भएको त नि, गामतिर घुम्न गएको थिएँ,
ए अनि खाना नि खाना।
खा छैन,
ल ला त नि, हात धोएर आइज खाना खान।
आमा, भोलि मलाई खाना नपकाउनु है,
किन, कहाँ जान्छ र?
भोलि बिहानै पद्माको घरमा जाने काम छ के। ए आमा, अलि साह्रै चापेको भए कि डाक्टर कहाँतिर जाने र?
हो पर्दैन बाबु, जडीबुटी औषधिहरू खाइराखेको छु, निको होला नि।
यसो पानी खानु त उठेर। आमा, अब म खाना पकाउँछु, सँगै खाउँला।
खोइ बाबु, भित्र पिठो सिठो सकिएको छ, बरु मकै कोदो पिसेर खाइस् है।
सुत्नु आमा।
बुढा, मैले हजुरलाई केही पनि गर्न सकिनँ।
बुढी, म अब धेरै बाँच्दिनँ होला।
यस्तो अशुभ नबोल्नु।
बाबा, कस्तो छ तपाईँलाई अहिले?
सास फेर्न पनि धौ धौ भएको छ बाबु। म अब धेरै बाँच्दिनँ होला बाबु, म मर्छु क्या।
पिर नगर्नुहोस् बाबा। अनि पद्मा नि आमा,
कहाँ गई कहाँ गई, अहिलेसम्म घर आएकै छैन। बुढालाई साह्रै चापे। यसो दुःख परेको बेलामा साथ दिने कोही भएनन् बाबु।
पिर नगर्नुहोस् आमा, म केही न केही उपाय त लगाउँछु।
बाबु, मलाई असाध्यै पिसाबले च्यापियो छ, त्यहाँसम्म पुऱ्याइदेऊ बाबु।
हिँड्नु, पिसाब फेर्न जाउँ त नि।
हे भगवान, मलाई किन लान्नौ छिटो यो पाप र हत्ते। आया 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 आया।
छोरी।
हजुर आमा।
पकाएर खाने खर्चै छैन, जा त गामतिर पैसा माग्न।
कहाँ जाने आमा, कामतिर कसैले पैसै दिँदैनन्।
जान माथितिर।
अम्मरकोमा आमा।
अँ हुन्छ,
ल त नि हुन्छ आमा।
चाँडै आइज, फेरि पकाएर खुवाउनु पर्छ।
हस् आमा हुन्छ।
अमर, अमर,
को हो?
म हो के आमा?
ए पदमा हो?
हजुर आमा। अमर खै त आमा?
ए अमर त बिहानै गोठतिर गयो नि।
गोठतिर?
अँ
ए हो, म ल हुन्छ त नि, म गोठतिरै जान्छु है।
जा त नि।
हुन्छ आमा।
ला ला।
अमर,
ए पदमा, फेरि किन आइस् त?
घरमा खर्च सकियो थियो।
उतै आमालाई भन्न त।
तैँले भन्दैन, मलाई त आमासँग डर लाग्छ।
आमा,
के भयो?
केही भएन यसलाई अलिकति पिठो दिनु न, खर्च छैन भन्दैछ आज खाने पनि। ए आमा, यसले केही पनि ल्याएको छैन।
ओइ
ए हातमा रित्तो हात आएको छ यहाँ, पोको पारेर ल्याइदिनु है।
ए ल ल हुन्छ। ल पदमा, होइन यसरी पैँचो गरेर कति दिन चल्छ? अब त तँ पनि यत्रो तरुनी जवान भइसकिस्, यसो दुई चार पैसा आम्दानी हुने गरेर काम खोजे हुन्थ्यो नि, काम गरे हुन्थ्यो नि।
यो गाउँमा कसैले नि कामै दिँदैन आमा। ल त अम्बर जान्छु है, घरमा कति बेला आउँछ भनेर कुरेर बस्या होलान्। हिजो बेलुका नि केही खर्च नभएर भोकै सुत्यो।
बस्न एकैछिन आमा, यसलाई र मलाई पनि बस्किनु न, यो पनि भोकै रहेछ।
ल ल हुन्छ।
भो पर्दैन आमा, यही पिठो लगेर घरमा सबैले सँगै खाने।
होइन अलिकति खाएर जान, अलिकति खाएर गए भइहाल्यो नि, पाकेको खाना।
त्यही त, म पनि उतै जाने हो कि बस। दाउरा काट्न जानु छ।
बरु तैँले खान, सँगै जाउला नि।
आमा पस्किनु त खाना। पदमा जाम हिँड।
खाइसकिस्?
अँ ए पदमा, पर्खिन पर्खी। ए छोडेर हिँडिहाल्छु यार। आया।
यदि मैले पनि यसरी नै पढ्न पाएको भए कति रमाइलो हुन्थ्यो होला।
पदमा, पदमा, होइन के भयो?
नाइ, केही भएको छैन।
मैले तेरो कुरा सबै बुझ्छु यार। असाँच्चै तैँले 4 कक्षासम्म पढिस् होइन त पदमा?
अँ हो, हामी अहिले बसेको घर छ नि, त्यो घर बनाउँदा बाबाले ऋण लिएको रे। त्यसको ब्याज दिन नसकेर बाबा साउको घरमा काम गर्न बस्नुभयो। त्यसै बेला गोरुले हानेर बाबा अपाङ्ग हुनुभयो। त्यसपछि घरको सबै जिम्मेवारी मेरो काँधमा आयो। त्यसैले पढाइ छाडेको।
अझै पढ्न मन लाग्छ त?
लाग्छ नि।
हेर दल दाइ, यो त अति भयो। न त तिमीले सामा बुझाऊ न प्यास। यो घर आजै खाली चाहियो, नत्र पुलिस ल्याएर भए पनि खाली गराउँछु, बुझिस्?
काजी साहब त्यसो नगर्नुहोस्, त्यसो गरेर मेरो जान केटाकेटी जिउँदै मर्छन्, भोकै मर्छन्।
होइन, मलाई अझै खाली चाहियो, बुझिस्?
बाबा, काजी साहब छोडिदिनु मेरो बाबालाई, के गर्नु भएको बाबा? काजी साहब छोडिदिनु मेरो बाबालाई।
होइन के गर्नुभएको तपाईँले यस्तो? यिनीहरूलाई एक छ्याक टार्न पनि धौधौ भएको छ, त्यसैमाथि तपाईँको यस्तो अत्याचार। समाएपछि फिर्ता गरिदिइहाल्छन् नि।
कहिले फिर्ता गरिदिन्छ? 10 वर्ष भयो, अब त अति भयो।
मेरो बिन्ती छ काजी साहब तपाईँलाई, अहिले गइदिनुहोस्, यिनीहरूलाई म सम्झाउँछु, तपाईँ घर आइदिनुहोस् प्लिज।
ल ठिक छ, तैँले म 2 महिनाको समय दिन्छु तँलाई। यदि 2 महिनामा यो घर खाली भएन भने तँलाई जे पनि गर्छु।
छोरी, बाबु, नरो बा, नरो।
यो पद्माको जस्तो दुःख त शत्रुलाई पनि नपरोस्। बिचराको कर्म के गर्ने। आमा, ए आमा,
होइन के भयो बाबु?
के हुनु र पद्माको कर्म पनि के साह्रो त्यस्तो, आज पनि खैलै बैले भो।
होइन के भएछ र कसले के भनेछ र?
अरू के हुने हो र, त्यही भक्ते काजी मान्छे भन्ने के त नि।
ए पहिलेको त्यो पुरानो व्यवहार, बिचरा दले दाइ तिनीहरूको काम गर्दा गर्दा सुतेको सुतै हुनु पर्यो। उपचार गरिदिएको भए अहिलेसम्म यो दिन देख्नै पर्ने थिएन, उहिले निको भइसक्थ्यो।
दुनियाँ यस्तै छ आमा, धन हुनेसँग मन हुन्न, मन हुनेसँग धन हुन्न, हेर्ने त नि।
अय्या,
आमा, भाइ कहाँ गएर अझै पनि आएन त?
बिहानै निस्किएको के रे, कहाँ मुन्टेको, अहिले खाने बेला त आउला नि।
बिरामी मान्छे नबोल्नु भनेको सुन्नुहुन्न है तपाईँले।
म चाँडै मर्छु अनि चुप्प लाएर बसौँला नि।
यो बाबा पनि हुने नहुने बोल्नुहुन्छ। ऊ आयो। कहाँ गएको थिइस्? भोक लाग्दैन र डुल्न जान्छस्?
मलाई भोक लागेर के गर्ने, यो घरमा खानेकुरा केही हुन्न।
त्यही भएर गामतिर घिच्न गएको थिइस्? हे भगवान, कुन जुनीको पाप लागि हो कुन्नी। पाक्यो आमा? ला, डुलेको डुले गर्छ, लाउनु बा बिस्तारै। आमा, म बाको उपचारको लागि पैसाको जोगाउन गामतिर जान्छु, कसैले पत्ताइ पो हाल्छ कि?
है।
यो गाउँमा यसको सन्तानलाई देख्दा साइतै पर्दैन, त्यही भएर त यसको सन्तानलाई गाउँबाट निकाल्न खोजिरहेछ नि त। त्यही त नि बोक्सीको सन्तान। जाम केटा।
आमा, मलाई अलिकति पिठो चाहिएको थियो, छ र?
पाएन।
कति ढिला गरेको हो यो पद्माले, रात परिसक्यो अझै आइनन्।
आमा मलाई भोक लागिसक्यो के।
पर्खिन बाबु एकछिन। छोरी पिठो ल्याइस्।
हे भगवान, यस्तो दिन पनि आउँदो रहेछ।
आमा, आमा,
ओइ ए पद्मा, के कति कामले आइस?
अमर खै र आमा?
के काम थियो र मसँग भने पनि त हुन्छ नि।
के कुरा गर्नु आमा, हाम्रो बालाई
के भयो र बाबालाई फेरि?
हेर्न अमर, बाबालाई बिमारले झन् च्यापेको छ। तर बाबाले मलाई दुःख हुन्छ भनेर केही पनि नभए जस्तो बहाना गर्नुहुन्छ।
ल किन बहाना बनाउनु पर्यो र? आफ्नो बाबालाई शङ्का नगर पद्मा।
शङ्का होइन अमर, बाबालाई थाहा छ हामीलाई छाक टार्न पनि धाउधाउ छ भनेर। बुझेको छु मैले बाबाको छटपटी, त्यसैले तपाईँहरूले केही पैसा काम चलाइदिनुहुन्छ कि भनेर आएको।
क्या नि त नि पद्मा, पहिला त हामी पनि हुने खाने नै थियौँ, अहिले त अमरको बाबा बितेपछि हामी पनि एकदम दुःख पाउने नै छौँ। तेरो समस्या टार्न पनि त्यस्तै छ हामीलाई।
यो गाउँका मान्छेहरूले तिमीहरूलाई वरिपरि देख्नै रुचाउँदैनन्। सहयोगको त के कुरा र यार।
हो, तिमीहरू सानै थियौ पद्मा, तेरो आमालाई गाउँलेहरूले बोक्सीको आरोप लगाएर गाउँ निकाला समेत गर्न खोजे। त्यति बेला यसको बाबाले बोक्सी भन्न हुन्न भनेर के भन्नुभएको थियो, यो सबै झुटो हो भनेर भन्नुभएको, त्यही भएर गाउँलेले हामीलाई समेत एक्लो पारे।
हो, गाउँमा कतिपटक आटो पिठो पैसा माग्न जाँदा नि कसैले नि दिएन।
अहिले जा घरतिर, केही सोध्छु मैले।
बरु खाने खर्च छ कि छैन अहिले पद्मा?
आमा, दुई छाक पुग्ने जति यसलाई पिठो दिएर पठाउनु त।
ल ल पद्मा, यति छ, लगेर सबैजनालाई खुवाइ।
बुबा आमा पर्दैन, तपाईँहरूलाई मात्र कति दुःख दिनु, बरु अहिले मलाई अन्न भन्दा नि पैसाको खाँचो छ।
नकराई, तँलाई यो गाउँमा ऐसो पैसो चलाउने हामी मात्रै त हो नि। पहिला पनि तेरो बाबाआमा यहीँ आउनुहुन्थ्यो, हामीसँग जे हुन्थ्यो त्यही दिन्थ्यौँ। तर अहिले पो बुबा बितेर यति धेरै दुःख परेको छ।
अमर, पैसाको जोचाइ जसरी नि गरिदिनु है।
बुढी।
खर्च त पाइएन।
छोड्के
भन्छु।
पोखाइदियो।
ओए क्या नहान्छस् बिचरा भाइलाई?
बल्ल बल्ल मागेर ल्याएको पिठो त्यही पनि जम्मै पोखाइदियो। अनि त्यसलाई नहाने कसलाई हाने त नि?
छोरी मेरो पिर नगर बा, म डाँडा माथिको घाम हुँ, जति बेला पनि डुब्न सक्छु। आमालाई पनि बुढेसकाल लाग्यो, हिन्डुल गर्न सक्दिनँ, बाबु पनि सानै छ। छोरी तैँले बेसमारी दुःख पाइस् बा।
छोरी, बरु म बजारमा भाँडा माझ्न जान्छु।
पर्दैन आमा, म तपाईँहरूलाई सधैँ खुसी राख्नेछु।
आया। आया।
बाजे।
हजुर।
अलिकति पैसा छ र?
छैन।
पैसै छैन, पैसै नभएपछि के गर्नु बाबु, गाह्रो नमान्नु है।